शान्ति। आज मिति 2083 बैशाख महिनाको 24 गते बिहीबार, तदनुसार 7/5/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। तिमीलाई नै बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ। यस समय हामी ईश्वरका गोदमा छौँ। श्री बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ र ब्रह्माको द्वारा एडप्ट गरेर ब्राह्मण बनाइरहनु भएको छ। प्रश्नमा, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, त्यस राज्यको स्थापनाको आधार के हो? उत्तरमा छ योगबल। बाहुबलबाट कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। हुन त क्रिस्चियनसँग यति शक्ति छ जसबाट आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर यो नियमले भन्दैन। विश्वमा एक राज्यको स्थापना गर्ने बाबाको नै काम हो। श्री बाबा भन्नुहुन्छ, यस समयमा विश्वभर क्रिस्चियनहरूको सङ्ख्या धेरै छ। उनीहरूसँग बाहुबल पनि छ त बुद्धिबल पनि छ त सङ्ख्या पनि धेरै छ। यदि उनीहरू आपसमा मिल्ने हो भने यो सम्पूर्ण विश्वमा राज्य गर्न सक्ने बाहिरी शक्तिहरू त छन्, तर नियमले दिँदैन। त श्री बाबा भन्नुहुन्छ, बाहुबलबाट, भौतिक बलबाट कोही पनि विश्वको महाराजा बन्न सक्दैन। त्यसको लागि योग बलको आवश्यकता छ। त्यही योग बलको आधारबाट संसारमा सतयुग स्थापन गर्न परमात्मा धरतीमा आउनुभएको छ। गीतमा छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त धेरै पटक सम्झाइएको छ। ओम अर्थात् म को हुँ, म आत्मा हुँ। यो शरीर हाम्रो अङ्गहरू हुन्। म आत्मा परमधामको बासिन्दा हुँ। सबैले पुकार्छन्, हे दूर देश निवासी आउनुहोस्, किनकि संसारमा अहिले धेरै धर्मग्लानी भएको छ, दुःख भएको छ। हजुरले फेरि आएर गीताको उपदेश सुनाउनुहोस्। गीताको लागि नै भन्दछन् श्री बाबा आउनुहोस्, किनकि उहाँ सबैका पिता हुनुहुन्छ भन्दछन्। फेरि सबैमाथि माया रूपी रावणको छाया परेको छ, त्यसैले सबै दुखी पतित छन्। पुकार्छन्, रूप परिवर्तन गरेर आउनुहोस्, अर्थात् मनुष्य रूपमा आउनुहोस्। त्यसैले मनुष्य रूपमा आउँछु। मेरो आगमन दिव्य र अलौकिक छ। म गर्भमा आउँदिन, म आउँछु नै साधारण वृद्ध तनमा। निराकार शिव परमात्मा भन्नुहुन्छ, म यस साकार संसारमा आउँछु नै परकाया प्रवेशको द्वारा। मेरो आफ्नो शरीर हुँदैन। म कुनै पनि माताको गर्भबाट जन्म लिन्न। म अन्य साधारण व्यक्तिको शरीरलाई आधार लिएर परमधामदेखि तिमी बच्चाहरूलाई आफूसँग भएको ज्ञान दिन आउँदछु। तिमी बच्चाहरूलाई थाहा छ, म कल्प कल्प आफ्नो निराकारी रूप परिवर्तन गरेर आउँछु। ज्ञानको सागर त परमपिता परमात्मा नै हुनुहुन्छ। श्रीकृष्णलाई कहिले पनि ज्ञानको सागर भनिँदैन। बाबा भन्नुहुन्छ, म यस साधारण तनमा आएर तिमीलाई फेरि सहज राजयोग सिकाइरहेको छु। दुनियाँ पतित बनेपछि मात्र म आउनुपर्छ। कलयुगबाट सतयुग बनाउन म आउँछु। ब्रह्मा विष्णु शङ्करका चित्र पनि छन्। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश र फेरि विष्णुद्वारा पालना। यी लक्ष्मीनारायण विष्णुका दुई रूप हुन्। यो कुरा तिमी बच्चाहरूलाई थाहा छ। बाबा फेरि रूप परिवर्तन गरेर आउनुभएको छ। श्री बाबा भन्नुहुन्छ, लक्ष्मीनारायण अर्थात् विष्णु नै ब्रह्मा बन्दछन् र ब्रह्माको द्वारा स्थापना, विष्णुको द्वारा पालना, शङ्करको द्वारा विनाशको यो कार्य परमात्मा आफै गर्नुहुन्छ। बाबा फेरि रूप परिवर्तन गरेर आउनुभएको छ। उहाँ हाम्रो परमपिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ र ती गुरुहरूलाई परम भनिँदैन।
उहाँ त पिता, टिचर, गुरु तिनै हुनुहुन्छ। लौकिक पिताले त बच्चाको पालना गरेर फेरि उनीहरूलाई स्कुलमा पठाइदिन्छन्। कोही बिरलै होलान् जो पिता टिचर पनि होलान्, यो कसैले भन्न सक्दैन। सबै आत्माहरूले उहाँलाई पुकार्छन्। परमपिता परमात्मा भन्दछन् भने उहाँ आत्माका पिता हुनुभयो। यो गीत पनि भक्ति मार्गको हो। सतयुगमा त माया हुँदै हुँदैन, जसले गर्दा पुकार्नुपर्छ। त्यहाँ त सुखै सुख हुन्छ। शिवबाबा भन्नुहुन्छ सतयुग जब थियो त सम्पूर्ण सुख, समृद्धि, सम्पन्नता सब कुछ थियो, त्यहाँ दुःखको नाम पनि थिएन। त्यसैले सतयुगी देवी देवताहरूले भगवानलाई याद गर्नुहुन्न। तिमीलाई थाहा छ यो चक्र 5000 वर्षको हुन्छ। आधा कल्प सतयुग त्रेता दिन, आधा कल्प द्वापर कलयुग रात। तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। ब्रह्माको अथवा तिमी ब्राह्मणहरूको नै रात र दिन भनिन्छ। दिन र रातको ज्ञान पनि तिमी बच्चाहरूलाई छ। लक्ष्मीनारायणलाई यो ज्ञान हुँदैन। अहिले तिमी सङ्गममा छौ। तिमीलाई थाहा छ अहिले भक्ति मार्ग पुरा भएर दिनको उदय भएको छ। यो ज्ञान अहिले बाबाबाट तिमीलाई मिलेको छ। कलियुगमा वा सतयुगमा यो ज्ञान कसैसँग पनि हुँदैन। त्यसैले भनिन्छ ब्रह्माको दिन ब्रह्माको रात। तिमीले अहिले सूर्यवंशी राज्य पाउन पुरुषार्थ गरिरहेका छौ। शिवबाबा भन्नुहुन्छ यस सङ्गम युगमा तिमी बच्चाहरूले सतयुगी देवात्मा बन्ने सूर्यवंशी चन्द्रवंशी राज्य पाउनेको मेहनत गरिरहेका छौ योग बलको द्वारा। फेरि आधा कल्पपछि तिमीले राज्य गुमाउँछौ। यो ज्ञान तिमी ब्राह्मणहरू बाहेक अरू कसैसँग छैन। तिमीहरू देवता बनेपछि फेरि यो ज्ञान रहँदैन। अहिले हो रात्रि, शिवरात्रि पनि भनिन्छ। श्रीकृष्णको पनि रात्रि भन्दछन्, तर त्यसको अर्थ बुझ्दैनन्। शिवको जयन्ती अर्थात् शिवको अवतरण हुन्छ। यस्तो बाबाको अवतरण दिवस कम्तीमा पनि एक महिना मनाउनु पर्छ, जसले सारा सृष्टिलाई पतितबाट पावन बनाउनुहुन्छ। यहाँ त त्यसको सार्वजनिक बिदा पनि दिँदैनन्। बाबा भन्नुहुन्छ म सबैको मुक्तिदाता हुँ, गाइड बनेर सबैलाई लैजान्छु। शिवबाबा भन्नुहुन्छ म तिमी सबै मानव आत्माहरूको मुक्तिदाता हुँ, गाइड बनेर म तिमी सबै आत्मालाई सँगै साथमा लैजान्छु। तर म यस धरतीमा आएको अवतरण दिवस अर्थात् शिवरात्रिको दिन सार्वजनिक बिदा पनि दिँदैनन्। वास्तवमा भन्ने हो भने निराकार परमात्मा धरतीमा आएर विश्व परिवर्तनको जो सर्वश्रेष्ठ कर्तव्य गर्नुहुन्छ त्यसको यादगार पर्व शिवरात्रि त एक महिनासम्म मनाइरहनु पर्ने हो। अहिले तिमीले राजयोग सिक्ने पुरुषार्थ गर्छौ। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिइरहनु भएको छ। आत्माको रूप कस्तो छ यो पनि कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ तिमी आत्माहरू न बुढी औँला जस्तै छौ न अखण्ड ज्योति जस्ता छौ। तिमीहरू त स्टार हौ, बिन्दु जस्ता। म पनि आत्मा बिन्दु हुँ, तर म पुनर्जन्ममा आउँदिन। मेरो महिमा नै अलग छ। म सुप्रिम परम भएको कारण जन्म मरणको चक्रमा आउँदिन। तिमी आत्माहरू शरीरमा आउँछौ, त्यसैले 84 जन्म लिन्छौ। म यस शरीरमा प्रवेश गर्छु, मैले यो शरीर लोन लिएको छु। बाबा सम्झाउनुहुन्छ तिमी पनि आत्मा हौ, तर तिमीले आफूलाई म आत्मा हुँ भन्ने अनुभूति गर्दैनौ। आत्माले नै बाबालाई याद गर्छ, दुःखमा सधैँ याद गर्छन्, हे भगवान, हे रहमदिल बाबा, रहम दया गर्नुहोस्। रहम माग्छौ किनकि उहाँ बाबा नै ज्ञानका सागर, आनन्दका सागर, पवित्रताका सागर हुनुहुन्छ। ज्ञानमा पनि सम्पूर्ण हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। मानिसको यो महिमा गर्न सकिँदैन। निराकार परमात्मा शिव पिता हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। उहाँ यो सम्पूर्ण विश्वको पिता हुनुहुन्छ। उहाँमा आत्माको ज्ञान सागरको सरह छ। उहाँ स्रोत हुनुहुन्छ। त्यसैले ज्ञानको सागर, आनन्दको स्रोत, पवित्रताको स्रोत, गुण शक्तिहरूको स्रोत भनेर शिव बाबालाई नै भनिन्छ। यसरी कुनै पनि मानिसको या देवी देवताको या धर्मपिताको महिमा गर्न सकिँदैन। जुन महिमा भगवानको छ, जुन कर्तव्य परमात्माको छ, त्यो अरू कसैको पनि हुन सक्दैन। सारा दुनियाँलाई सुख दिनु यो बाबाको नै काम हो। उहाँ हुनुहुन्छ रचयिता, बाँकी सबै हुन् रचना। रचयिताले रचनाको रचना गर्नुहुन्छ। पहिला स्त्रीलाई एडप्ट गर्नुहुन्छ, फेरि उनीद्वारा रचना रच्नुहुन्छ, फेरि उनीहरूको पालना पनि गर्नुहुन्छ, विनाश गर्नुहुन्न। उहाँ बेहदको बाबाले आएर स्थापना, पालना, विनाश गराउनुहुन्छ। आदि सनातन देवी देवता धर्मको पालना गराउनुहुन्छ। सतयुगको आरम्भमा तुरुन्तै राजधानी स्थापना हुन्छ र अरू धर्मका मानिसहरूले त केवल आफ्नो धर्म स्थापन गर्छन्, फेरि लाखौँ करोडौँको अन्दाजमा वृद्धि भएपछि मात्र उनीहरूको राज्य हुन्छ। अहिले तिमीले राजधानी स्थापना गरिरहेका छौ। योगबलबाट तिमी सारा विश्वको मालिक बन्छौ। बाहुबलबाट कहिले कसैले विश्वमा राज्य गर्न सक्दैन। शिव बाबा भन्नुहुन्छ, यस समयमा तिमी परमात्मासँग आफ्नो मन बुद्धिको सम्बन्ध स्थापित गर्ने राजयोगको अभ्यासबाट नै आत्मामा सम्पूर्ण शक्ति दिव्य गुणहरू भर्दछौ, जसबाट यो विश्व परिवर्तन हुन्छ र यो विश्वमा एउटै मात्रै राजा महाराजाको पूर्ण साम्राज्य तब हुन्छ जब उनीहरू योग बलबाट सम्पूर्ण पवित्र बन्दछन्। बाबाले सम्झाउनु भएको छ, क्रिस्चियनमा यति ताकत छ, उनीहरू आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर बाहुबलबाट विश्वमा राज्य पाउने यो नियमले भन्दैन। ड्रामामा यो कायदा छैन जसबाट बाहुबलवालाहरू विश्वको मालिक बन्दछन्। बाबा सम्झाउनुहुन्छ, विश्वको बादशाही योग बलद्वारा मबाट नै मिल्न सक्छ। त्यहाँ कुनै विभाजन हुँदैन। धरती आकाश सबै तिम्रो हुन्छ, तिमीलाई कसैले पनि छुन सक्दैन। त्यसलाई भनिन्छ अद्वैत राज्य। यहाँ छन् अनेक राज्य। श्री बाबा भन्नुहुन्छ, सतयुगमा धरती पनि पुरा तिम्रो, आकाश पनि तिम्रो। यो धरती आकाशमा तिमी देवी देवता बाहेक अरू कसैको पनि राज्य हुँदैन। सतयुग जब थियो त एक राज्य, एक भाषा, एक मत, एक कुल, सम्बन्ध, सम्पूर्ण एकताबद्ध संसार थियो। एउटै मात्रै देवी देवताको धर्म थियो, त्यसमा अर्को दोस्रो कोही पनि थिएन, जसकारण लडाइँ झगडा द्वन्द्व कहीँ पनि कहिले पनि हुँदैन थियो। जब द्वापर युग सुरु भयो तब अनेकता पनि सुरु भयो। बाबा सम्झाउनुहुन्छ, 5000 वर्षपछि तिमी बच्चाहरूलाई यो राजयोग सिकाउँछु। श्रीकृष्णको आत्माले अहिले राजयोग सिकिरहेको छ। श्रीकृष्ण पहिलो नम्बरका राजकुमार थिए। उनी यस समयमा 84 जन्मको अन्त्यमा आएर ब्रह्मा बनेका छन्। सृष्टिको चक्र कसरी घुम्छ यो कुरा बच्चाहरूलाई सम्झाइएको छ। बाबुले फेरि स्वर्गको स्थापना गरिरहनु भएको छ। अनेक धर्मको विनाश अवश्य हुनेछ, एक धर्मको स्थापना हुन्छ। भारतवर्ष नै 100% सम्पन्न धर्म श्रेष्ठ थियो। देवताहरूका कर्म पनि श्रेष्ठ थिए। उनीहरूको नै महिमा गायन गरिएको छ। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम, यो देवी देवताहरूको महिमा हो। पहिला सुरुमा पवित्र थिए, अहिले पतित बनेका छन्। फेरि बाबुले आएर स्त्री पुरुष दुवैलाई पवित्र बनाउनुहुन्छ। रक्षाबन्धनको उत्सव यति धेरै मनाउँदछन्, यो कसैलाई थाहा छैन। बाबुले नै आएर प्रतिज्ञा गराउनु भएको थियो, अन्तिम जन्ममा तिमी दुवै पवित्र बन। शिव बाबा भन्नुहुन्छ, जब म कलियुगको अन्त समयमा यस धरामा अवतरित भएँ तब म तिमी बच्चाहरूलाई यो नियम या मर्यादा दिन्छु कि भले तिमी स्त्री पुरुष छौ, एउटै घरमा छौ, फेरि पनि पवित्र बन। यही सङ्गम युगमा परमात्माले दिएको यो श्रीमतको आधारबाट सतयुगको स्थापना हुन्छ, जसको यादगार स्वरूप रक्षाबन्धनको पवित्र बन्धनको पर्व सुरु भयो। सन्यासीहरूको त धर्म नै अलग छ। ज्ञान, भक्ति र वैराग्य यो तिम्रो लागि हो। तिमीले देखेका होला पादरीहरू हिँड्दा आँखा एकातिर हुन्छ तर कसैलाई हेर्दैनन्। ननहरू हुन्छन् नि। अब उनीहरूले त क्राइस्टलाई याद गर्छन् भन्दछन्। क्राइस्ट परमात्माका बच्चा थिए। अब सम्पूर्ण क्रिस्चियनहरूको एउटै मान्यता छ कि जिजस क्राइस्ट परमात्माको सन्तान या बच्चा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो, उहाँ गडको पुत्र हुनुहुन्थ्यो। तर म आत्मा पनि गडको पुत्र हुँ भनेर उनीहरूले बुझेनन् र उनीहरूले एक क्राइस्टलाई आधार लिएर याद गरे। तिम्रो कुनै सेतो कपडा आदिसँग कनेक्सन छैन। राजयोगमा सेतो कपडाको सम्बन्ध हुँदैन। राजयोग गर्नको लागि आत्मा अनुभव गर्न, आत्मा स्मृतिमा रहन आवश्यक हुन्छ। तिमी त आत्मा हौ, नट बट वान। यहाँ वहाँ एकलाई नै याद गर्नु छ। तिमी आत्मा हौ। तिमी सबै आत्माले एक आफ्नो पिता परमात्मा या ईश्वरलाई नै सम्झिनु छ। एक शिवबाबुको यादबाट नै तिमी सच्चा सुन बन्दछौ। सच्चा नन्स त तिमीहरू हौ। उनीहरूलाई वर्षा उहाँ बाबाबाट मिल्नेछ। अच्छा, तिमीहरूलाई वर्षा उहाँ बाबाबाट मिल्नेछ। उहाँलाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। त्यसैले बाबाको आदेश छ, म एकलाई याद गर। आत्माको निश्चय नभएको कारण नन्सहरूले फेरि क्राइस्टलाई याद गर्छन्। शिव बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरूले आफूलाई निरन्तर आत्मा सम्झनेको अभ्यास गर र एक शिव बाबाको याद गर। क्रिस्चियनका नन्सहरूले हैन परमात्मा शिव बाबालाई नचिन्नाको कारण, आफूलाई आत्मा अनुभव नगरेको हुनाले क्राइस्टहरूको यादमा रहन्छन्। परमात्मा को हुनुहुन्छ यो जान्दैनन्। यहाँका मानिस जो पहिला सुरुमा आउँछन् उनीहरूले नै जान्दैनन्। लक्ष्मी नारायणलाई यो सृष्टिको ज्ञान कहाँ हुन्छ र? न उनीहरू त्रिकालदर्शी हुन्। त्रिकालदर्शी तिमी ब्राह्मण बन्छौ। बाबाले तिमीलाई कौडीबाट परिवर्तन गरेर हिरा जस्तो बनाउनुहुन्छ। अहिले तिमी ईश्वरीय गोदमा छौ। तिम्रो यो अन्तिम जन्म धेरै अमूल्य छ। यहाँको र पुरा दुनियाँको तिमीले रुहानी सेवा गर्छौ। बाँकी उनीहरू त हुन् जिस्मानी समाजसेवीहरू। तिमी हौ रुहानी सेवाधारी। तिमीलाई सिकाउने परमात्मा हुनुहुन्छ। हरेक आत्मालाई भन, बाबालाई याद गर। बाबा मुरलीको माध्यमबाट हामीलाई एउटै सन्देश दिनुहुन्छ कि तिमी सबै बच्चाहरूले शिव बाबालाई याद गर्न सबै मानिसहरूलाई सिकाऊ। सबैलाई यही सन्देश देऊ कि निराकार शिव परमात्मा जो आत्माको पिता हुनुहुन्छ उहाँलाई याद गर्नुहोस्। बाबालाई नै पतित पावन भनिन्छ। तिमीलाई गिर्न 84 जन्म लाग्छ, फेरि चढ्न 1 सेकेन्ड लाग्छ। यो तिम्रो यस मृत्युलोकको अन्तिम जन्म हो। मृत्युलोक मुर्दाबाद, अमरलोक जिन्दाबाद हुनेछ। शिव बाबा भन्नुहुन्छ यो मृत्युलोक मर्नेवाला छ, अमरलोक आउनेवाला छ। यसलाई अमर कथा भनिन्छ। अमर बाबाले आएर तिमी अमर आत्माहरूलाई अमर युगमा लैजानको लागि अमर कथा सुनाउनुहुन्छ। निराकार शिव बाबा हामी आत्माहरूलाई सतयुगमा लैजान अमर पिता अमर आत्मालाई अमर दुनियाँमा जहाँ मृत्युको नाम हुँदैन, देवी देवताहरू आत्मा अभिमानी भएको हुँदा उहाँहरूलाई मृत्युको पीडा हुँदैन, मृत्युको नाम पनि हुँदैन। त्यहाँ एकसरी लिने र छोड्नेलाई हामीले ड्रेस चेन्ज गरे जस्तै सहज तरिकाले लिने छोड्ने त्यहाँको सिस्टम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ म अमर दुनियाँमा तिमीलाई लैजान अमर कथा नै सुनाउँछु, आत्माको यथार्थ रहस्य नै बुझाउँछु। बाबा भन्नुहुन्छ अच्छा अरू कुराहरू भुल्यौ भने पनि केवल आफूलाई आत्मनिश्चय गरेर म एक बाबालाई याद गर। बुद्धिको योग मसँग लगायौ भने तिम्रा पाप भस्म हुन्छन् र तिमी पुण्य आत्मा बन्छौ। तिमी मानिसबाट देवता बन्छौ। यो नयाँ कुरा होइन। 5000 वर्षपछि बाबाले आएर तिमीलाई वर्षा दिनुहुन्छ। रावणले फेरि श्राप दिन्छ। यो हो खेल, भारतवर्षको नै कहानी हो। यी कुरा बाबाले नै सम्झाउनुहुन्छ।
कुनै पनि वेद शास्त्र आदिमा यी कुरा छैनन्। त्यसैले परमपिता परमात्मालाई नै ज्ञानका सागर, शान्तिका सागर, आनन्दका सागर भनिन्छ। बाबाले तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। तिमी पनि पूज्य थियौ, फेरि पुजारी बन्छौ। आफै पूज्य आफै पुजारी। यो भगवानको लागि भनिएको होइन, तिमीहरूको कुरा हो। तिमीले पहिला केवल एक शिवको भक्ति गर्थ्यौ, अव्यभिचारी भक्ति गर्थ्यौ, फेरि देवताहरूको भक्ति गर्न थाल्यौ, फेरि तल ओर्लँदै आयौ। अब फेरि तिमी देवी देवता बनिरहेका छौ। जसले कम पढ्छन् उनीहरू प्रजामा जान्छन्, जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनीहरूले राज्य भाग्य पाउँदछन्। प्रजा त धेरै बन्दछन्। एक महाराजाका लाखौँ करोडौँको अन्दाजमा प्रजा हुन्छन्। शिवबाबा भन्नुहुन्छ एउटै राष्ट्रमा एउटा राजा रानी हुन्छ त लाखौँ करोडौँको अन्दाजमा प्रजा हुन्छन्। शिवबाबा भन्नुहुन्छ सतयुगमा नै एक महाराजा महारानीका करोडौँ प्रजा हुन्छन्। राजा बन्नको लागि धेरै नै मेहनत गर्नुपर्छ, तर प्रजा बन्नको लागि सामान्य मेहनतले पनि बन्ने भए। तिमीले पुरुषार्थ गर्छौ नै कल्प पहिला अनुसार पुरुषार्थबाट थाहा हुन्छ मालामा को को आउनेछन्। प्रजामा पनि कोही गरिब कोही धनवान बन्दछन्। भक्ति मार्गमा ईश्वर अर्थ दान गर्छन्। किन ईश्वरसँग केही छैन र? शिवबाबा भन्नुहुन्छ भक्तिमा भक्तहरूले ईश्वरको लागि भनेर दान गर्छन्। के मानिसले दिएको चिज वस्तुको आवश्यकता ईश्वरलाई पर्छ र? ईश्वर गरिब हुनुहुन्छ र? कि त भन्दछन् श्रीकृष्ण अर्पणम, तर वास्तवमा हुन्छ ईश्वर अर्पणम। मानिसले जे जति गर्छन् त्यसको फल अर्को जन्ममा मिल्छ। भक्तिमा पनि भक्तहरूले भगवानको नाममा जे दान दक्षिणा या कुनै पनि कार्य गर्छन्, असहायहरूलाई सहयोग दिन्छन्, आवश्यकता परेको ठाउँमा सहयोग गर्छन्, त्यो सबै पुण्य कर्मको उनीहरूलाई अर्को जन्ममा फल अवश्य मिल्दछ। त कति पुण्य कर्म त हामी यही जन्ममा पनि फल भोगेका हुन्छौँ या सुख, सन्तोष, आनन्द, सम्मान यो सबै आज पनि पाएका हुन्छौँ। र असल कर्मको फल असल त खराब कर्मको फल दुःख, यो त कर्मको नियमले नै भन्दछ। एक जन्मको लागि मिल्छ। अब बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। मानिसका विचार अनुसार र मानिसले सिकाए अनुसार तिमीले राम्रो कर्म गर्दा, इन्डाइरेक्ट दान पुण्य गर्दा तिमीलाई 21 जन्म, एक जन्म त्यसको फल मिल्दथ्यो। तर डाइरेक्ट परमात्माले दिएको श्रीमत अनुसार कर्म गर्यौ भने तिमीलाई 21 जन्मसम्म ग्यारेन्टीका साथ सुख सम्पन्नता मिल्नेछ। मेरो लागि डाइरेक्ट जेसुकै गरे पनि 21 जन्मको लागि त्यसको प्राप्ति तिमीलाई हुन्छ। इन्डाइरेक्ट गरे भने एक जन्मको लागि अल्पकालको सुख मिल्छ। बाबा सम्झाउनुहुन्छ यो तिम्रो सबै कुरा माटोमा मिल्नेछ, त्यसैले यसलाई सफल गर। बाबा भन्नुहुन्छ सङ्गम युगभित्रमा तिमीले सबै कुरा तन मन धन सफल गर। यदि तिमीले सफल गरेनौ, सञ्चय गरेर राख्यौ भने पनि सबै माटोमा नै मिल्नु छ। तिमीले यो रुहानी हस्पिटल कम युनिभर्सिटी खोल्दै जाऊ, जहाँबाट सबै सदा स्वस्थ सदा सम्पन्न बन्दछन्। यसबाट धेरै आम्दानी हुन्छ। योगबाट स्वास्थ्य र चक्रलाई जानेमा सम्पन्नता प्राप्त हुन्छ। त्यसैले घर घरमा यस्तो युनिभर्सिटी कम हस्पिटल खोल्दै जाऊ। ठुला मानिस रहेछन् भने ठुलो खोलुन्, जहाँ धेरै आउन सक्छन्। बोर्डमा लेखिदेऊ, जस्तै प्राकृतिक उपचार गर्नेहरूले लेख्दछन्। बाबुले सारा दुनियाँको प्राकृतिक उपचार गरेर पवित्र बनाइदिनुहुन्छ। यस समयमा सबै अपवित्र छन्। सारा दुनियाँलाई सदा सम्पन्न सदा स्वस्थ बनाउने बाबा नै हुनुहुन्छ, जसले अब तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। तिमी हौ मेरा अति प्यारा बच्चाहरू। निराकार शिव परमात्मा भन्नुहुन्छ, हे आत्मा, तिमी नै मेरा अति प्यारा बच्चाहरू हौ, तिमी मेरा प्रिय छौ। तिमीले मेरो याद गर्यौ भने तिमी आत्मा पूर्ण शक्तिले भरिन्छौ।
अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा आफ्नो यस अमूल्य जीवनलाई रुहानी सेवामा लगाउनु छ, सारा दुनियाँको सेवा गर्नु छ। दोस्रो पोइन्टमा आफ्नो सबै थोक सफल पार्नको लागि डाइरेक्ट ईश्वर अर्थ अर्पण गर्नु छ, रुहानी हस्पिटल कम युनिभर्सिटी खोल्नु छ। आजको वरदानमा एकरस स्थितिद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने सर्व आकर्षणहरूबाट मुक्त भव। एकरस स्थितिद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तारमा इन्द्रियहरूको आकर्षण र सम्बन्धहरूको आकर्षणबाट मुक्त बनेपछि अतीन्द्रिय सुखको अनुभूति गर्न सक्छौ। कुनै पनि कर्म इन्द्रियको वश भएपछि जुन भिन्न भिन्न आकर्षण हुन्छन् त्यसले अतीन्द्रिय सुख वा हर्ष दिलाउनमा बन्धन पार्छन्। तर बुद्धि सर्व आकर्षणहरूबाट मुक्त भएर एक ठेगानामा टिकेपछि हलचल समाप्त हुन्छ अनि एकरस अवस्था बनेपछि अतीन्द्रिय सुखको अनुभूति हुन्छ। स्लोगनमा छ, आफ्नो बुद्धिको लाइन सदा क्लियर राख्यौ भने एक अर्काको मनको भावलाई जान्नेछौ। अव्यक्त इशारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। विस्तारमा कुनै पनि प्रकारको हलचलमा अचल रहनु यही श्रेष्ठ ब्राह्मण आत्माहरूको निशानी हो। दुनियाँ हलचलमा भए पनि तिमी श्रेष्ठ आत्माहरू हलचलमा आउन सक्दैनौ। किन? ड्रामाको हर दृश्यलाई जानेका छौ। ज्ञान स्वरूप आत्माहरू, पावरफुल आत्माहरू सदा स्वतः नै अचल रहन्छन्। त्यसैले कहिले वायुमण्डलबाट आत्तिनु छैन, सदा निर्भय हुनु छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। तिमीलाई नै बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ। अच्छा, ओम शान्ति।